देशभरका अस्पतालहरूमा आकस्मिक बाहेकका सबै सेवा बन्द। वीरगञ्जको नारायणी अस्पतालमा चिकित्सक तथा स्वास्थ्यकर्मीमाथि आक्रमण गरेपछि नेपाल चिकित्सक संघले जनायो विरोध। डाक्टरको टाउको फुटाउनेमाथि कारबाही गर्न माग।
वीरगञ्ज स्थित नारायणी अस्पतालका चिकित्सक तथा स्वास्थ्यकर्मीहरूमाथि भएको आक्रमण र जिल्ला प्रशासन कार्यालयमा भएको दुर्व्यवहारको विरोधमा नेपाल चिकित्सक संघले आज देशभरका अस्पतालहरूमा आकस्मिक बाहेकका सबै सेवा बन्द गर्ने घोषणा गरेको छ। संघले सोमबार एक विज्ञप्ति जारी गर्दै चिकित्सकहरूमाथि राज्यले गरेको दमनको विरोध स्वरूप यो कदम चालिएको जनाएको छ। संघका अनुसार साउन 9 गते नारायणी अस्पतालमा कार्यरत स्वास्थ्यकर्मीहरूमाथि साङ्गठिक आक्रमण र अस्पतालमा तोडफोड भएको थियो। उक्त घटनाका दोषीहरूलाई कारवाहीको माग गर्दै जिल्ला प्रशासन कार्यालय पर्सामा वार्ता भइरहेका बेला प्रमुख जिल्ला अधिकारीको उपस्थितिमा प्रहरी प्रमुखद्वारा चिकित्सकहरूमाथि गाली गलौज र दुर्व्यवहार गरिएको संघले आरोप लगाएको छ। प्रहरी परिचालन गरी गरिएको दमनका क्रममा संघका केन्द्रीय कार्यकारिणी सदस्य र नारायणी शाखाका अध्यक्ष सहितका चिकित्सकहरूमाथि दुर्व्यवहार हुनुका साथै डाक्टर प्रमोद रामको टाउकोमा गम्भीर चोट लागेको विज्ञप्तिमा उल्लेख छ। संघले स्वास्थ्यकर्मी तथा स्वास्थ्य संस्थाको सुरक्षा सम्बन्धी ऐन बमोजिम दोषीहरूलाई कडा कारवाही गर्न र चिकित्सकहरूको मानवर्धन गर्ने पर्साका प्रमुख जिल्ला अधिकारी र प्रहरी प्रमुखलाई समेत कारवाहीको दायरामा ल्याउन जोरदार माग गरेको छ।
एजेन्सीबाट के भन्छ मिटिङको लागि गइरहेको थियो। अनि बाटोमा मलाई के भन्छ समातेर पुरै मासमा आएर मान्छेले हेलमेट, ढुङ्गा, जुत्ताहरू फाइटले सबै नै हिर्काए। अनि म पानीमा गिरिहालेँ। मेरो पुरै जिउ भिजिहालेको थियो पानीबाट, पुरै हिलो लागेको थियो मेरो जिउभरि।
प्रहरी हुँदा हुँदै यस्तो घटना हो।
हजुर, प्रहरी हुँदा हुँदै मेरो पुरै ब्लड खसिएको थियो शरीरबाट, ब्लडै ब्लड थियो।
अनि बारम्बार फोन आयो तिमीलाई आउनको लागि।
हजुर, कल गरिराख्नु भएको थियो, आऊ छिटो, यहाँ मिटिङ भइरहेछ, बोलाइराख्नु भएको छ प्रशासनबाट।
अनि उनीहरूले चाहिँ हेलमेटले टाउकोमा हान्यो।
हेलमेट, ढुङ्गा, हेलमेट, ढुङ्गा, जुत्ता, हेलमेट सबैले हान्दै थियो।
ढुङ्गा सबै।
सबैले हान्यो,
एकजनाले ठुलो ठुलो ढुङ्गा उठाएर हान्न थालेको, म भागिहालेँ।
ठुलो ढुङ्गा उठाएर हान्न थाल्यो।
अनि एकजनाले हात घाँटी थिचिएको थियो।
मतलब यो चाहिँ आवेगमा आएर तछार मछार भएको होइन, होइन, ज्यान मार्ने गरी नै आएको थियो उनीहरू।
आवेगमा भएको छैन, जान मार्ने गरिआएको थियो। किन घाँटी थिचेको थियो, 5 मिनटसम्म त्यो ननस्टप घाँटी थिचेको थियो। जसरी
5 मिनटसम्म ननस्टप घाँटी थिचेको थियो।
तसरी म छोडाएर भागिहालेँ त्यहाँ, म त्यो रोडमा खसिहालेको। त्यहाँ सिसिटिभी लागेको होला, सोध्नु होला उनीहरू भनेर कसरी कसरी म आफ्नो ज्यान बचाएर भागेको छु त्यो त्यहाँ त होला नि।
सिसिटिभीहरू।
एकजना डक्टरलाई चाहिँ मजाले पिट्नु भएछ तपाईँहरूले, होइन? अनि बिस्तारै बिस्तारै डक्टरहरू नपाउने, तपाईँहरूले होइन डक्टरसँग सम्पर्कै नहुने अथवा डक्टरहरू विदेशिने कारण चाहिँ यो हो कि मैले त्यो न्युज हेरेको मलाई आफैलाई कस्तो डर लाग्यो कि म पनि एउटा चिकित्सक हो, होइन? अब इमर्जेन्सी मेडिसिन मेरो पाटो पर्दैन, तर एउटा चिकित्सकको नाताले चाहिँ अर्को चिकित्सकलाई त्यस्तो भयो भन्दाखेरि चाहिँ आफूलाई कस्तो नराम्रो लाग्दो रहेछ कि कुनै पनि डक्टरले पेसेन्टलाई नराम्रो होस्, पेसेन्टलाई चाहिँ गाह्रो होस् भनेर केही कुरा गरेको हुँदैन, तर तपाईँहरूले चाहिँ नसोचिकन, नबोलिकन, ऊ पनि मान्छे हो भन्ने नसोचिकन हमला गर्ने, यो किन गर्नुभएको थाहा पाएको छैन, म बुझेको पनि छैन कि। पहिलो कुरा त नेपालीहरूलाई डक्टरलाई इज्जत गर्न आउँदै आउँदैन। बाटोमा यसो हिँडिरहेछ डक्टर हो भने चाहिँ थचक्क बसेर क्वेसन गरिदिने, मलाई यस्तो यस्तो समस्या छ भनेर। पार्टीमा गइरहेछ, खाना खाइरहेछ, ए डाक्टर साहब नमस्कार, ल मलाई यस्तो यस्तो छ के गरौँ भन्ने। क्लिनिकभित्र ऊ डक्टर हो, क्लिनिकबाट बाहिर निस्किसकेपछि उसको एउटा पर्सनल लाइफ हुन्छ, ठाउँ हुन्छ, होइन? त्यसपछि क्वेसनहरू सोध्न मिल्ने नमिल्ने एउटा कुरा हुन्छ, जहाँ पनि लागि पर्नुहुन्छ। तपाईँहरूलाई 5 मिनट जब डक्टरलाई भेटेको पैसा तिर्नुपर्छ भन्ने तपाईँहरूसँग घमण्ड छ। तपाईँहरूले तरकारी सित्तैमा किन्नुहुन्छ, तपाईँहरूले कपडा सित्तैमा किन्नुहुन्छ, अनि डक्टरलाई चाहिँ तपाईँले सित्तैमा देखाउनु पर्यो, होइन? जुनसुकै डक्टर जब बोलेको तिर्नपर्छ, उसले 10 वर्ष 20 वर्ष के को लागि पढाएछ त? त्यो एक्सपिरियन्सको बेसिसमा तपाईँले उसको एक्सपिरियन्सको पैसा तिर्ने हो, उसँग बोलेको पैसा तिर्ने होइन, होइन? यति फ्रस्ट्रेसन छ, यो यस्तो फ्रस्ट्रेटिङ छ कि यो हेर्ने हो भने तपाईँ इन्भाइरोमेन्ट हेर्नुहुन्छ भने यति फ्रस्ट्रेटिङ छ। अनि कसैलाई पनि nobody wants to work in Nepal, nobody wants to serve you guys, because तपाईँहरूको यो व्यवहार नै यस्तो छ कि अनि डक्टरलाई गर्ने इज्जतै छैन।
डाक्टरले आफ्नो सक्दो सबैले गरेको हुन्छ, बिरामीलाई ठिक होस् होइन, बिरामीलाई राम्रो होस् भनेर सबैले चाहेको हुन्छ, तर कसैलाई पनि गरिदिएर चाहिँ हुँदैन रहेछ। अनि डाक्टरलाई त्यसरी पिट्ने, डाक्टरलाई धम्काउने, अनि डाक्टरलाई नै मार्न कोसिस गरिसकेपछि तपाईँहरूको उपचार किन गर्छ डाक्टरले?
हेलो साथीहरू, आज सरकारी हस्पिटल सबै हस्पिटलहरू एकदम बन्द छ वीरगन्जमा। अब डाक्टरहरूले हात हाल्यो अरे, के भएर बन्द भएको त्यो थाहा छैन। यो सर्वसाधारणलाई दुःख पाउने बाटो मात्रै हो साथीहरू। कति दिनसम्म अब बन्द हुने हो थाहा छैन। हामी रिपोर्ट देखाउन गएको फर्केर आउन पर्यो साथीहरू। सबै बन्द छ, हेर्नु त कुनै डाक्टर छैनन् हस्पिटलमा।
आएको यहाँ। अनि इमर्जेन्सी पेट दुखेर खतरक खतरक परेर आएको। यस्तो हुन्छ, डाक्टरले बन्द गरिदिन्छ अनि कसरी उपचार हुन्छ? हामी नागोटबाट हो, नागोटबाट।
कहिले आउनुभएको?
अहिले चोटि त 3-4 हप्ता भइसक्यो है, धाएको धाएकै छ।
आज बन्द भन्ने थाहा थियो कि थाहा थिएन हजुरलाई?
थाहा थिएन,
के भएर बन्द भएको थाहा छ हजुरलाई?
अहिले पो सुने बन्द भयो अरे, झगडा पऱ्यो अरे, कुट्यो अरे डाक्टरले भन्दो रहेछ।
तपाईँ के को समस्या भएर आउनुभएको?
पेटको समस्या,
एक्लै आउनुभएको हो?
छोरो छ, छोरो कतापट्टि छ।
नारायणी अस्पतालमा 50 वर्षको हृदयघात भएको बिरामीलाई ल्याइन्छ र ल्याएपछि डाक्टरहरूको अथाह प्रयासपछि बिरामीको मृत्यु हुन्छ। त्यसपछि डाक्टरहरूलाई कुटिन्छ। सही सुन्नुभयो। यदि कसैलाई अन्याय भयो जस्तो लाग्छ भने अड्डा जाने, अदालत जाने, पुलिस प्रशासन जाने, संविधान छ हाम्रो देशमा, त्यो कुरा किन बिर्सेको के? जबकि हृदयघात भनेको एउटा यस्तो चिज हो जुन चाहिँ तपाईँले हृदयघात भइसकेको 1 घन्टाभित्रमा नै त्यो बिरामीले सही उपचार पाउनुपर्ने हुन्छ। जबकि हाम्रो देशमा एउटा बिरामी घरबाट हस्पिटलसम्म आउँदा 2 घन्टा हुन्छ। मान्छे भेला भएर आफै डायग्नोसिस गर्ने, आफै ट्रिटमेन्ट गर्ने, अब मान्छे मर्छ भनेपछि बिरामीलाई अस्पताल ल्याउने। हृदयघात भएको बिरामीलाई 90 मिनटभित्रमा एन्जियोग्राम गरेर एन्जियोप्लास्टी गर्नुपर्ने हुन्छ र त्यति गरेर मात्र होइन, बिरामीलाई पहिलो 24 घन्टा नै बचाउन साह्रो पर्छ।
उहाँको भतिजो हुनुहुन्छ हामीसँग अहिले जोडिसक्नु भएको छ। उहाँसँग म सोध्छु के रहेछ समस्या भनेपछि अब उहाँसँग हामी कुरो गर्न गएको छु है। कति नाम अपन कति लाग्यो नि अपने के काती काती भएर ल्याए लेनी र उहाँ त काती काती खराब र ल कह के सुने में आइल।
विकास पटेल। चाचा लगी नंबर। छाती दुखात लग उ ले कैनी सन, ओकरा बाद से ले कैनी सन त अपन दवाई लेके लेलो। ECG के भी अथी बोल क ECG machine नहीं के चलत। ओकरा बाद जो करेंट मारे वाला चीज रहेला उ डॉक्टर कहते हमरा मालूम नहीं के केन चले, उ भी खराब बाटे, उ भी नहीं के चल सकत। एगो इमरजेंसी में एगो सिरिंज के भी यहाँ अथी नहीं के उपलब्ध नहीं के, बाहर से किन के लिया।
36 आवर्स काम गरेको डाक्टरलाई कसैले कुटिदिन्छ भने त्यो जतिको अमानवीय चिज त के पनि होइन जस्तो लाग्छ है। Why should a young doctor stay in the country भन्ने नै क्वेसन आउँछ कि होइन। अब कोही कोहीले धेरै जसो चाहिँ हाम्रो कन्ट्रीमा बस्न खोज्ने भनेको चाहिँ आफ्नो फ्यामिलीसँग नजिक बसौँ होइन, आफ्नै मान्छे दाजुभाइलाई उपचार गरौँ, सेवा गरौँ भन्ने भावनाले आएको, किनभने पैसा त छैन हाम्रो कन्ट्रीमा डक्टरमा होइन, छैन। अनि त्यही भएर अब त्यो एउटा मोटिभेटिङ फ्याक्टरलाई नै डक्टर कुटेर थाल्यो भने चाहिँ अब यङ माइन्डमा के हुन्छ भन्दाखेरि एमबिबिएस पढ्दाखेरि नै अहिले कतिसम्म आइसक्यो भन्दाखेरि I'm not going to stay in this country भन्ने कुरा धेरैकोमा भइसक्यो कि। त्यो किन भन्दाखेरि त्यो सुनेरै भएको हो कि अब आज न्युजमा आयो, भोलि न्युजमा आयो, त्यो सुनेरै। अब यसको रिजनहरू चाहिँ अब धेरै नै होला है, धेरै नै होला। अब फ्यु रिजन्स भन्दाखेरि मैले अलिकति बुझेको अनुसारले चाहिँ एउटा भनेको चाहिँ सिस्टम छैन कि, राम्रो सिस्टम भयो भने नै हुने हो। अब हो बिरामीलाई डाक्टरप्रति कहिलेकाहीँ उपचार गरेको चित्त बुझ्दैन होइन, कहिलेकाहीँ ल उसले बोलेको मन पर्दैन, त्यो हो होइन। अब त्यो भएपछि कता कम्प्लेन गर्ने त होइन, त्यो एउटा ठाउँ पनि बिरामीहरूलाई थाहा हुँदैन। अनि त्यसपछि के गर्छ, अगाडि डाक्टर छ उसैलाई कुटिदिउँ भन्ने हुन्छ एउटा त्यो। अर्को भनेको पनिसमेन्ट होइन, पनिसमेन्ट र लिगल वेजहरू कि अब कसरी लिगल वेजमा डक्टरप्रति गुनासो गर्ने अथवा डक्टरलाई भाइलेन्स भयो, हस्पिटललाई भाइलेन्स भयो भने कसरी चाहिँ लिगल्ली अगाडि बढ्ने त भन्ने नै छैन कि होइन। अब ड्युटीमा 36 आवर्स काम गरेको डाक्टरलाई कसैले कुटिदिन्छ भने त्यो जतिको अमानवीय चिज त के पनि होइन जस्तो लाग्छ है। त्यो जतिको अब उसले कतिजनालाई हेल्प गरेर कसरी बसेर ड्युटी गरेर हुन्छ, उसलाई गएर कुटिदिनु भनेको that is a very bad thing. अब त्यस्तो भइसकेपछि अब गभर्मेन्टले अथवा लोकल अथोरिटीहरूले कसरी एक्सन लिन्छ त त्यसमा पनि भर पर्छ कि। अब एउटा डक्टरले कुटिदियो अथवा एउटा डक्टरप्रति दुर्व्यवहार भयो, हस्पिटल तोडफोड भयो, त्यसपछि बिरामी उसलाई पेसेन्ट पार्टीलाई अथवा जसले कल्प्रिट छ उसलाई केही पनि भएन होइन, अब यसमा लिगल वे पनि गएन, केही पनि भएन भने चाहिँ they are excited to do more के होइन। त्यो चाहिँ बढी इम्पोर्टेन्ट हो कि। अब त्यही भएर पनि अब हुन त हो सबैजना हामी मर्यादित भएर बस्नुपर्छ सबैजना हाम्रो, तर आइडियल वे त्यस्तो छैन नि त होइन, कोही न कोही माइन्ड त्यस्तो भइ नै हाल्छ, अनि त्यस्तोले पनि झन् बिगार्छ क्या। अनि त्यो भयो भने चाहिँ अनि अझै डक्टरहरू कुटिने अरूहरू पनि भइहाल्छ। अर्को भने पोलिटिकल अफिलिएसन, त्यो त छँदैछ, किन भन्दाखेरि कहीँ न कहीँ त्यहाँ हुलदङ्गा गर्नेमा कहीँ न कहीँ कोही न कोहीबाट है राजनीतिका उहरू घुसेकै हुन्छ।
राजनीति भएर आउँछ।
अर्को भनेको चाहिँ हामीले अलिकति टाइम होइन, पेसेन्ट लोड बढी भएर अब दिनको 100 जना बिरामी हेर्दाखेरि अफकोर्स अब 4 घन्टामा 100 जना बिरामी हेर्नु भनेको it is not a joke होइन। अब त्यो गर्नलाई, त्यो गर्दाखेरि काहीँ न काहीँ हामी कम्युनिकेसनमा पनि अलिकति कमी छौँ कि भन्ने चाहिँ लाग्छ मलाई कहिलेकाहीँ होइन। अब त्यही भएर अब कसरी अब पेसेन्टलाई लिमिटेसन गर्ने कि डक्टरको बढाउने कि होइन, कसरी हुन्छ त्यो पनि म्यानेज चाहिँ गर्नुपर्छ।
पाइँदैन, पाइँदैन। डाक्टर कुट्न पाइँदैन, पाइँदैन, पाइँदैन। डाक्टर प्रमोद रामलाई न्याय दे, डाक्टर प्रमोद रामलाई न्याय दे।
सुरक्षा कायम गर, डाक्टर कुट्न पाइँदैन, डाक्टर कुट्न पाइँदैन, शान्ति सुरक्षा कायम गर, डाक्टर कुट्न पाइँदैन, डाक्टर कुट्न पाइँदैन, दोषीलाई कारबाही गर।